एकै दिन नेपाल सरकारका दुई सचिवले दिए राजीनामा। बालेन सरकार बनेपछि निजामती कर्मचारीमा राजीनामाको लहर। संघीय निजामती सेवा विधेयकको मस्यौदा अगाडि बढाएपछि कर्मचारीले धमाधम राजीनामा दिइँदै। नेपाल सरकारका दुईजना सचिवले कार्यकाल बाँकी रहँदै एकै दिन पदबाट राजीनामा दिएका छन्। सञ्चार तथा सूचना मन्त्रालयका सचिव डाक्टर कमल प्रसाद पोखरेल र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव बाबुराम अधिकारीले राजीनामा पेश गरेका हुन्। सञ्चार सचिव पोखरेलको सेवावधि एक वर्ष बढी बाँकी नै थियो। अर्का सचिव अधिकारी भने भदौ 4मा अनिवार्य अवकाशमा जाँदै थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा दुई तिहाईको सरकार बनेपछि निजामती कर्मचारीमा राजीनामाको लहर नै चलेको छ। यसअघि राजीनामा दिनेमा सहसचिव मात्रै थिए। मंगलबार मात्र सूचना तथा सञ्चार मन्त्रालयका सचिव डाक्टर कमल प्रसाद पोखरेल र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव बाबुराम अधिकारीले राजीनामा पेश गरेका हुन्। निजामती सेवामा 30 वर्षभन्दा बढी सेवा अवधिलाई निवृत्ति भरण गणनामा कसरी समेट्ने भन्ने विषयमा अन्यल बढिरहेका बेला दुई सचिवले राजीनामा दिनुलाई चासोका साथ हेरिएको छ। यस्तै सरकारले 55 वर्ष उमेर पूरा भएका र 30 वर्ष सेवा अवधि पूरा भएका कर्मचारीहरूलाई अनिवार्य अवकाशमा पठाउने योजनासहित संघीय निजामती सेवा विधेयकको मस्यौदा अगाडि बढाएपछि कर्मचारीले धमाधम राजीनामा बुझाइरहेका छन्। बालेन शाहको नेतृत्वमा सरकार बनेपछि हालसम्म करिब एक दर्जन सहसचिव, 3 दर्जन उपसचिव र ठूलो संख्यामा अधिकृत र त्यसभन्दा तल्लो तहका कर्मचारीले राजीनामा दिइसकेका छन्।